नमस्ते साथीहरू, यस करेन जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी ब्रह्माण्ड सम्बन्धी जानकारी अन्तर्गत सौर्यमण्डलका 8वटा ग्रहहरूबारे छलफल गर्दैछौँ। ग्रह भन्नाले के बुझिन्छ? सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डहरूलाई नै ग्रह भन्ने गरिन्छ। ग्रहहरूलाई भौतिक गुणका आधारमा धरातलीय र ग्यासीय गरी दुई भागमा वर्गीकरण गरिएको छ। घनत्व भएका चट्यानयुक्त संरचनाले बनेका धरातलीय ग्रहहरू चारवटा रहेका छन्। ती कुन कुन हुन् त? बुध, शुक्र, पृथ्वी र मङ्गल ग्रह। यसैगरी बाक्लो ग्यासीय संरचनाले बनेको ग्यासीय ग्रहहरू कुन कुन हुन्? ती हुन् बृहस्पति, शनि, अरुण र वरुण गरी चारवटा रहेका छन्। त्यस्तै गरी सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? यसको सही उत्तर छ 8वटा। सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरू कुन कुन हुन् त? बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण ग्रह हुन्। प्लुटोलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले गरिएको थियो? यसको सही उत्तर रहेको छ 2006 सेप्टेम्बर 1 मा। त्यस्तै गरी भित्री ग्रह अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी र मङ्गल ग्रहलाई सूर्यको नजिकको ग्रह भनेर चिनिने गर्दछ। त्यस्तै गरी बाहिरी ग्रह अर्थात् सूर्यबाट टाढा रहेका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बृहस्पति, शनि, अरुण र वरुण ग्रहलाई सूर्यबाट टाढा रहेको ग्रह भनी चिनिने गर्दछ। त्यस्तै गरी अब हामी सौर्यमण्डलका 8वटा ग्रहहरूबारे क्रमशः छलफल गर्दैछौँ। बुध ग्रह सौर्य परिवारको सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह हो। सूर्यबाट सबभन्दा नजिक रहेको ग्रह कुन हो? बुध ग्रह हो। बुध ग्रह सूर्यबाट कति टाढा रहेको छ? 5 करोड 76 लाख किलोमिटर टाढा रहेको छ। बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ? 78 दिन लाग्छ। अक्ष भ्रमण गर्दा सधैँ एउटै भाग सूर्यतिर फर्किरहने ग्रह कुन हो? बुध ग्रह हो। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? बुध ग्रह हो। बुध ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति छ? 48 किलोमिटर प्रति सेकेन्ड रहेको छ। त्यस्तै गरी अर्को रहेको छ शुक्र ग्रह। बुध ग्रहपछि सूर्यबाट दोस्रो नजिकमा रहेको ग्रह कुन हो? शुक्र ग्रह हो। सूर्यमण्डलको छैटौं ठुलो ग्रह शुक्र ग्रह सूर्यबाट कति टाढा रहेको छ? 10 करोड 57 लाख किलोमिटर टाढा रहेको छ। शुक्र ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्दछ? 224.7 दिन लाग्दछ। सूर्य ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 243 दिन लाग्छ। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? शुक्र ग्रह हो। त्यस्तै गरी शुक्र ग्रहको सूर्यलाई परिक्रमा गर्ने गति कति रहेको छ? 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। शुक्र ग्रहको अधिकतम तापक्रम कति रहेको छ? 400 डिग्री सेन्टिग्रेडसम्म रहेको छ। त्यस्तै गरी पृथ्वीसँग करिब समान आकार भएका कारण कुन ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह पनि भन्ने गरिन्छ? शुक्र ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह पनि भन्ने गरिन्छ। कुन ग्रहलाई रहस्यमय ग्रहको रूपमा पनि चिनिन्छ? शुक्र ग्रहलाई रहस्यमय ग्रहको रूपमा चिनिने गर्दछ। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र ग्रह हो। सौर्यमण्डलको सबैभन्दा तातो र रातको समयमा सबैभन्दा चम्किलो देखिने ग्रह कुन हो? शुक्र ग्रह हो। त्यस्तै गरी अर्को रहेको छ पृथ्वी। सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह कुन हो? पृथ्वी। सौर्यमण्डलको पाँचौं ठुलो ग्रह कुन हो? पृथ्वी। पृथ्वीको भूमध्यरेखीय व्यास केही फुकेको छ भने ध्रुवीय व्यास कस्तो रहेको छ? केही थेप्चिएको रहेको छ। पृथ्वीको एकमात्र उपग्रहको नाम के हो? चन्द्रमा। पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 365 दिन 5 घण्टा 48 मिनट 45 सेकेन्ड लाग्ने गर्दछ। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 23 घण्टा 56 मिनट 4 सेकेन्ड लाग्ने गर्दछ। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन भनिन्छ। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्छ? 27 दिन 7 घण्टा 43 मिनट 11 सेकेन्ड लाग्ने गर्दछ। त्यस्तै गरी पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति रहेको छ? 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र ग्रह हो भने सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण ग्रह हो। कुन ग्रहलाई निलो ग्रह भनिन्छ? पृथ्वीलाई। मानव बसोबास भएको एकमात्र ग्रह कुन हो? पृथ्वी हो। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? मंगल ग्रह हो। त्यस्तै गरी अर्को रहेको छ मंगल ग्रह। सूर्यबाट चौथो नजिकमा पर्ने ग्रह कुन हो? मंगल ग्रह हो। सौर्यमण्डलको सातौं ठुलो ग्रह कुन हो? मंगल ग्रह हो। रातो ग्रह उपनामले चिनिने ग्रह कुन हो? मंगल ग्रह। मंगल ग्रह सूर्यबाट कति टाढा रहेको छ? 22 करोड 56 लाख किलोमिटर टाढा रहेको छ। मंगल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 686.98 दिन लाग्छ। मंगल ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति रहेको छ? 24 किलोमिटर प्रति सेकेन्ड रहेको छ। मंगल ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 24 घण्टा 37 मिनट 22 सेकेन्ड लाग्ने गर्दछ। त्यस्तै गरी अर्को छ बृहस्पति ग्रह। दूरीका हिसाबले बृहस्पति ग्रह सूर्यबाट कतिौं स्थानमा रहेको छ? पाँचौं स्थानमा रहेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति ग्रह हो। बृहस्पति ग्रह सूर्यबाट कति टाढा रहेको छ? 77 करोड 72 लाख किलोमिटर टाढा रहेको छ। बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति रहेको छ? 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्ने गर्दछ? 9 घण्टा 55 मिनट 30 सेकेन्ड लाग्ने गर्दछ। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? बृहस्पति ग्रह हो। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? बृहस्पति हो। त्यस्तै गरी अर्को रहेको छ शनि ग्रह। सौर्यमण्डलका 8 ग्रहहरूमध्ये शनि दूरीका हिसाबले सूर्यबाट कतिौं स्थानमा रहेको छ? छैटौं स्थानमा रहेको छ। सौर्यमण्डलमा बृहस्पति पछिको दोस्रो ठुलो ग्रह कुन हो? शनि ग्रह हो। ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 10 किलोमिटर प्रति सेकेन्ड लाग्ने गर्दछ। येल्लो प्लानेटको उपनामले चिनिने ग्रह कुन हो? शनि ग्रह हो। सौर्यमण्डलका 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह कुन हो? शनि ग्रह हो। शनि ग्रहमा पाइने मुख्य तत्त्वहरू कुन कुन हुन्? हाइड्रोजन 96%, हिलियम 3% र मिथेन 0.4%। त्यस्तै गरी अर्को रहेको छ अरुण ग्रह। दूरीका हिसाबले अरुण ग्रह सूर्यबाट कतिौं स्थानमा रहेको छ? सातौं स्थानमा रहेको छ। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह कुन हो? अरुण ग्रह हो। अरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्छ? 84 वर्ष लाग्छ। अरुण ग्रहको परिक्रमा गति कति रहेको छ? 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ। अरुण ग्रह आफ्नो अक्षमा घुम्न कति समय लाग्ने गर्दछ? 17 घण्टा 14 मिनट लाग्ने गर्दछ। अरुण ग्रहको रङ कस्तो रहेको हुन्छ? हरियो। कुन ग्रहलाई जुपिटरका हजुरबा भनेर चिनिन्छ? अरुण ग्रहलाई। कुन ग्रहलाई असफल ताराको उपनामले पनि चिनिने गर्दछ? अरुण ग्रहलाई। कुन ग्रहमा सूर्य कुन दिशामा उदाउँछ? पश्चिम दिशामा सूर्य उदाउने गर्दछ। त्यस्तै गरी अन्तिममा रहेको छ वरुण ग्रह। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण ग्रह हो। 8वटा ग्रहहरूमध्ये आकारका हिसाबले वरुण ग्रह कतिौं स्थानमा पर्दछ? चौथौं स्थानमा पर्दछ। वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? 164.9 वर्ष, करिब 165 वर्ष। त्यस्तै गरी वरुण ग्रहको परिक्रमा गति कति रहेको छ? 5.6 किलोमिटर प्रति सेकेन्ड रहेको छ। वरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? करिब 16 घण्टा लाग्ने गर्दछ। वरुण ग्रहको सतहको तापक्रम कति रहेको छ? 179 डिग्री सेन्टिग्रेड रहेको छ। जलदेवताको रूपमा चिनिने ग्रह कुन हो? वरुण ग्रह हो। आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण ग्रह हो। र अन्तिममा रहेको छ आकारका हिसाबले क्रमशः ठुलोबाट सानो ग्रहहरू कुन कुन हुन् त? बृहस्पति ग्रह, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध ग्रहहरू रहेका छन्।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्ने गर्दछ कृपया कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।